नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी नुवाकोटको शिवपुरी गाउँपालिकाको विकास र समृद्धिको कुराकानी गर्नेछौँ। नुवाकोटको यो शिवपुरी गाउँपालिकाले गाउँवासीका निम्ति के कस्ता कार्यक्रमहरू अघि सारेको छ, समृद्ध गाउँपालिका निर्माणका निम्ति के कस्ता योजनाहरू अघि सारेर काम गरिरहेको छ, यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग शिवपुरी गाउँपालिकाका उपाध्यक्ष मन्जु केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ हामी यो शिवपुरी गाउँपालिकाले अहिले तत्काल चाहिँ के विषयलाई प्राथमिकता दिएको छ र के काम गरिरहेको छ यहीँबाट गर्छौँ।
अहिले शिवपुरी गाउँपालिकाले विशेष गरी त हाम्रो शिक्षालाई नै अगाडि बढाइराखेको छ। शिक्षा कसरी सुधार्ने र अब शिक्षालाई कसरी अघि बढाउने भनेर त्यसै गरी निर्माण क्षेत्रमा अघि बढिरहेको छ।
जस्तो अब योभन्दा अगाडि स्थानीय तहको निर्वाचन भइसकेपछि र अहिलेसम्मको यो अवधिमा चाहिँ जस्तो अब हामीले छोटकरीमा भन्नुपर्दा चाहिँ के के काम गर्यो, समृद्ध गाउँपालिका निर्माणका निम्ति चाहिँ के के काम गर्यो, पहिले भन्दा अहिले चाहिँ के फरक छ यो गाउँपालिकामा?
समृद्ध गाउँपालिका भन्नाले अब एकैचोटि समृद्ध त हुने सम्भावनै छैन। अब हाम्रो बुझाइमा हामी जनप्रतिनिधिको नजरमा हामीले धेरै कुराहरू गरेको महसुस भएको छ र त्यसै गरी एकदम विकराल थियो शिक्षा क्षेत्रमा पनि कतिपय सट्टा शिक्षक पठाउने, त्यसै गरी अब शिक्षक अरू अरू अन्य अर्को शिक्षक चाहिँ आफ्नो काम धन्दा अन्य कामहरू गर्ने कुरामा हामीले त्यसलाई एकदम निर्मूलै जस्तो बनायौँ।
हजुर हजुर
र त्यसै गरी हामीले कृषि क्षेत्र हाम्रो कृषिलाई नै अगाडि बढाउनुपर्छ। हाम्रो कृषि प्रधान देश नभइकन हाम्रो कृषि प्रधानै शिवपुरी हो।
हजुर
त्यसैले हामी कृषिलाई अगाडि बढाइरहेका छौँ र हामीले कृषि भवन निर्माण गरेर हामीले त्यहाँ सुचारू गरिसकेका छौँ। हामीले त्यहाँ उत्पादन भएका जुन जति पनि तरकारी, फलफुल, दुग्धजन्य पदार्थहरूलाई यहाँ आयात गर्ने, काठमाडौँसम्म ल्याउने, हामीले बजारीकरणसम्म गर्ने हामीले गाडीको व्यवस्था पनि गरेका छौँ।
बजारीकरण गर्नु। हजुर हजुर
र त्यसै गरी हामीले कृषि रिङ रोड डिपिआर भएर अहिले काम सुरु भइसकेको छ।
हजुर
हाम्रो कृषि रिङ रोड भन्नाले चाहिँ हाम्रो जस्तै शिवपुरीको ढाडै बिच बिच भागबाट चाहिँ हामीले डिपिआर गरेर हामीले काम सुरु, टेन्डर प्रक्रियाबाट पनि काम सुरु गरिसकेको अवस्था छ। र त्यसै गरी हामीले हाम्रो छोटो समय अथवा अहिले हाम्रो बुझाइमा छोटो समय भए पनि हामीले केही गरेर जानुपर्छ है, हामी यहाँ जाँदा पनि भनेर हामीले भवन बनिसकेको अवस्था, गाउँपालिकाको भवन स्थानीय तह हाम्रो नुवाकोटको 12वटा स्थानीय तहमा दुईटा नगरपालिका र 10वटा गाउँपालिका मध्ये सुरुवात हामीले आफ्नै सुरुमा हामीले भवन निर्माण गऱ्यौँ र जग्गादाता जग्गा किन्न नपाइने यो सरकारी कुराहरूमा धेरै कुराहरू विविध कुराहरू आउने भएर हामीले जग्गादाताहरूलाई उहाँहरूलाई हामीले धेरै रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले पनि सहजै स्वीकार गरेर धेरै फराकिलो छाती बनाएर हामीलाई करिब करिब कम्तीमा 2, 2.5, 3 करोडकै जग्गा उपलब्ध गराइदिनु भएको छ।
गाउँपालिकाको भवन। हजुर हजुर
र हामीले भवन निर्माण करिब करिब यो 76मा त हामी त्यहाँ बस्ने अवस्था रहला भन्ने हामीलाई लागेको छ। त्यसै गरी वडा गौरवको बाटाहरू हामीले धेरै योजनाहरू पहिलो बजेटिङमा हामीले भागबन्ड लाएको जस्तै सुरुवात हो। योजनाको कामहरू पनि बजेटिङको कामहरू पनि त्यसरी गऱ्यौँ र यो वर्ष हामीले 75 सालको बजेटमा चाहिँ हामीले वडा गौरवको बाटो भोलि केन्द्रसम्म हाम्रो त गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पुगेको छ र हाम्रो पालिका स्तरमासम्म आउने आवत जावत हुन सक्ने हामीले वडा गौरवको बाटाहरूलाई अहिले टेन्डर प्रक्रियामा लगेर काम सुरु गरिरहेका छौँ।
हजुर जस्तो अब पर्यटन प्रवर्धनका लागि र स्वास्थ्यका लागि चाहिँ के के काम गर्नुभयो?
पर्यटनको लागि चाहिँ हामी एकदम पर्यटन पथ मार्ग भनेर पनि हामीले केही विनियोजन बजेटहरू छुट्याएका थियौँ र पर्यटन लाई कसरी हामीले हाम्रो आधारै पर्यटनहरू हो भनेर भित्राउनुपर्छ, हाम्रो मूल नारा पनि त्यही छ भनेर हामीले एकदम लागि परेका छौँ।
हजुर।
र त्यहाँ अब हाम्रो सम्भाव्यता भएका धेरै अब शिवपुरीका चिसापानी, सूर्यको चौर, अल्छे लगायत धेरै सम्भावना भएको हाम्रो पर्यटनको सम्भावना भएको ठाउँहरू छन् र त्यसलाई हामीले कसरी व्यवस्थित र पर्यटक जानलाई एक दिन गएर भए पनि आनन्द लिने ठाउँ कसरी बनाउने भनेर हामी हाम्रो बोर्ड कमिटी लगायत सम्पूर्ण हामी हाम्रो टिम लागि परेको छ।
हजुर। हजुर। जस्तो अब पर्यटनकै कुरा थोरै थप्दा चाहिँ पहिलेको भन्दा अहिले यो शिवपुरीमा पर्यटनहरू आउने क्रम बढेको हो?
एकदमै एकदमै बढेको चाहिँ देखिएको छ। समस्या के आयो भन्दाखेरि हाम्रो काठमाडौँको नजिकै 11 किलोमिटर सूर्यचौर जानलाई, 17 किलोमिटर हाम्रो चिसापानी जहाँ पुग्नलाई काठमाडौँको नजिकै शुक्रबार गएर शनिबार फर्केर एक दिन त्यहाँ बसेर शनिबार फर्किने नजिकैको ठाउँ र हामीलाई यो राष्ट्रिय निकुञ्ज बबरजुङले चाहिँ धेरै असर पारेको कुराहरू र त्यहाँ अब जस्तै एक दिन घुम्नको लागि विद्यार्थी भाइ बहिनी लगायत अन्य अरू केही साथीहरू जाँदाखेरि पनि बाह्य पर्यटकले त केही शुल्क तिर्न सहजै सक्ला र शुल्कको विषयमा चाहिँ अलिक महँगो भएको कारणले गर्दाखेरि हाम्रो पर्यटक घट्यो है भन्ने चाहिँ हामीलाई धेरै कुराहरू आइराखेको छ।
हजुर।
नत्र त नजिकैको ठाउँ धेरैजना जान पनि रमाउनुहुन्छ।
र जस्तो अब पर्यटन, शिक्षा, स्वास्थ्यमा चाहिँ अलिकति कुरा गरौँ। स्वास्थ्यको पनि, स्वास्थ्यमा चाहिँ कति सुधार भएको छ?
स्वास्थ्यमा सुधार पहिलाको भन्दा त धेरै नै भएको छ। जुन हामीले नीति लिएर आयौँ, अब गर्भवती महिलाले हाम्रो बर्थिङ सेन्टरमा र हाम्रो स्वास्थ्य चौकीमै गएर चेकअप गराइरहनु पर्ने आवश्यक रहेछ र त्यसको चेतनामूलक कार्यक्रम गरिसकेका छौँ र जुन राज्यले बाट पाउने उहाँहरूले सहुलियत सेवा सुविधाबाट हामीले थप 1500 पालिकाले निर्णय गरेर उहाँलाई थप 1500 दिने निर्णय गरेको छ र स्वास्थ्य क्षेत्रमा हामीले अझै कसरी सुधार्नुपर्छ भनेर लागिरहेका छौँ।
सेवा सुविधाहरू। हजुर। जस्तो अब शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा विभिन्न योजनाहरू अघि सारेर एउटा समृद्ध गाउँपालिका निर्माणको लागि अघि बढेको यहाँले कुरा गर्नुभयो। जस्तो अब जे जे पनि काम गर्नुभयो शिक्षा, स्वास्थ्य, पर्यटन लगायत क्षेत्रमा, यी कामहरू कतिको प्रभावकारी भएको छन् भनेर अनुगमन गर्दा चाहिँ कतिको प्रभावकारिता देखिन्छ? यहाँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, यो हिसाबले भन्नुपर्दा कतिको अनुगमन गर्नुहुन्छ र कतिको प्रभावकारिता भएको छ, कतिको प्रभावकारी भएका छन् यी कार्यहरू?
अब यो 20 वर्षपछि जनप्रतिनिधि आइसक्दा हाम्रा कर्मचारी साथीहरूको सोच चाहिँ उही पुरानै देख्छु मैले।
हजुर।
र मैले योजनाको क्रममा बाटो निर्माण, बाटोको अनुगमन गर्न जाँदा पनि म स्वास्थ्य चौकीहरूमा छिरेको अवस्था, कतिपय साथीहरूले अहिले नाम त नलिगौँ, हाम्रो रविन्द्र अधिकारी मन्त्रीज्यू को हाम्रो त्यो जुन बिदा हाम्रो एक दिन सार्वजनिक बिदा दिएको बेलामा पनि उहाँले हाजिरी लगाएर आउनु भएको रहेछ।
हजुर।
एक दिन जाने सरर हाजिर गर्ने अनि काठमाडौँ फर्किने त्यो अवस्था रहेछ।
हजुर।
र त्यसै गरी मैले दुई तिनवटा हेल्थ पोस्टहरूमा गएँ, कर्मचारी साथीहरू आफू मनोमानी आफू खुसीले जानुहुँदा रहेछ। र अनि स्वास्थ्यको साथीहरूले भन्नुभयो, म्याडम एकदम हुन त तपाईँहरूको चित्त त दुख्यो होला, तैपनि सुधार्न चाहिँ पर्छ सर, तपाईँहरूले राम्रो सोच्नुहोस्, यो मेरो व्यक्तिगत तपाईँहरूसँग केही पनि रिसिपी त होइन, तर सुधार्न चाहिँ पर्छ है भनेर भन्दाखेरि एकदमै राम्रो कुरा गर्नुभयो भनेर उहाँहरूले सहज स्वीकार्नुभयो।
हजुर। हजुर।
धेरै कुराहरू सुध्रिँदै आएका चाहिँ छन्।
जस्तो अब यहाँले भन्नुभयो विशेष गरेर हरेक काम सफल हुनुको लागि समन्वयको चाहिँ एकदमै खाँचो हुन्छ। यहाँ चाहिँ जस्तो अब कर्मचारी, जनता र जनप्रतिनिधि बीचको समन्वय भएन भने त समृद्ध गाउँपालिका निर्माणमा धेरै नै बाधा पुग्छ। अब समन्वयको चाहिँ के छ यो गाउँपालिकामा?
समन्वयन खासै अहिले त धेरै राम्रो राम्रो भइरहेको छ। पहिला पहिला सुरु सुरुमा त अब हामी पनि सुरु सुरु सुरुवात हो र उहाँहरू झन् थाई सरकार उहाँहरूको अब भनाइ नै छ, हो पनि।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ समन्वयन सरसल्लाह सहकार्य नै भएर कसरी कामहरू गर्ने स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा भनेर त्यो छलफल भएरै हुन्छ।
जस्तो अब जनताको सहभागिता चाहिँ के कस्तो छ यो सबै कार्यमा चाहिँ?
सबै कार्यमा जनताको सहभागिता मूल त भन्नै पर्दाखेरि अहिले एक घरमा दुईजना बुवा आमा बाहेक बस्ने अब नरहेको अवस्था र त्यो अब बुवा आमाले चाहिँ भन्नुहुन्छ अहिले धेरै गाउँ फर्किसक्नु भएको छ तपाईँहरू जनप्रतिनिधि आएपछि र अब केही त हुन्छ होला जस्तो लागेको छ भन्ने भनाइहरू आएका छन्।
हजुर। जस्तो अब महिला विकासको पनि कुराकानी गरौँ हामी। अब महिलाको सहभागिता हरेक विकास निर्माणको काममा महिलाको सहभागिता भयो भने विकास निर्माण सरल सहज रूपमा गुणस्तरीय रूपमा हुन्छ भनिन्छ। तर यहाँ चाहिँ के छ महिलाको सहभागिता र महिला विकासका निम्ति के कस्ता कार्यक्रमहरू अघि सार्नु भएको छ?
महिलाको सहभागिता भन्नुपर्दा अझै पनि हामी महिलामा अलि केही गर्नुपर्छ है, हामी नै अघि बढ्नुपर्छ है भन्ने चाहिँ अझै पनि हाम्रा महिला दिदीबहिनीहरूमा अलिक कमी नै देखिएको छ। जस्तै योजना समिति बनाउँदाखेरि अनिवार्य महिला भनेको छ, त्यहीँ भन्नुपर्दाखेरि नि के गर्ने, एकजना महिला राख्नुपर्छ, त्यही पनि बोकेर ल्याउनुपर्छ, यो यहाँ काम गर्न आउनुपर्छ।
हजुर।
पहिला त्रिशुली जाँदा सजिलो हुन्थ्यो, पालिका आउँदाखेरि कर्मचारी हुनुहुन्न, झन् हामीलाई गाह्रो हो भन्ने धेरै यावत कुराहरू सुनिन्छ।
हजुर।
र पनि महिलाहरूलाई समस्या त धेरै कुराहरूका समस्या छन्। सवारी साधन आफैले चलाउन सकिँदैन, भए सके पनि आफ्नो नहुने पहुँच, अब कच्ची रोड बाटोहरू हुन्, धुले बाटोहरूमा गाह्रो छ। र महिलाहरूको सवालमा उहाँहरूलाई चाहिँ विकास निर्माण आत्मनिर्भर हुने योजनाको कामहरू चाहिँ मैले दिदीबहिनीहरूलाई जति पनि आउनुहुन्छ र दिदीबहिनीहरूलाई, दिदीबहिनीहरू कार्यक्रम बनाउनुहोस् न, तपाईँहरूकै दिदी हो, तपाईँहरूकै बहिनी हो, तपाईँहरूको लागि केही गर्ने मेरो पनि सोच छ, हामी बसेर छलफल गरौँ, कस्तो कार्यक्रम बनाउँदा चाहिँ हामी जीविका उपार्जन र आत्मनिर्भर हुने कार्यक्रम बनाउँछौँ।
हजुर। हजुर।
र पनि हामी महिला दिदीबहिनीहरूलाई एउटै घरमा, म पनि पहिला छोरी थिएँ, बुहारी भएँ, आमा भएँ अहिले, त्यसैले हामी महिला दिदीबहिनीहरूलाई खर्च त अलि पुरुषलाई भन्दा अलि बेसी नै चाहिन्छ। कति हामी पुरुषसँग मात्रै हात थाप्ने, केही न केही हामी हाम्रो आफ्नो स्याहार सम्हार मात्रै गर्न सक्ने कमाइ मात्रै हामीले गऱ्यौँ भने हामी पनि ओहो मेरो घरमा यतिसम्म श्रीमती अथवा छोरीले बहिनीले गर्छ है भनेर त्यहाँ दाजुभाइ पुरुषहरूले अलिकति हेर्ने नजरै फरक हुन्छ।
बेस हजुर। हजुर। हजुर।
त्यसरी कार्यक्रम बनाऊ भन्दै गर्दाखेरि अब गाउँघरमा त्यही नै हो, समय पनि नमिलेको अवस्था पनि हुनसक्छ।
हजुर।
अब कृषिमा आधारित त भइहाल्नुहुन्छ, कसैले बाख्रा कुखुरा पाल्नु भएको छ र त्यसलाई सायद टाइम दिन नसक्नु भएको हो कि जस्तो लाग्छ।
हजुर।
र
जस्तो महिलाहरूको घरमा जे पेसा छ, जस्तो अब कृषि गर्नुहुन्छ भने कृषिमा आधुनिकीकरण गरेर या बाख्रा पालन गर्नुहुन्छ भने त्यसमा पनि अलिकति व्यावसायिक रूपमा गएर जानुपर्छ भन्ने एउटा जनचेतना फैलाउन पनि सकिन्छ नि जनप्रतिनिधिले।
एकदमै एक्ज्याक्टली सकिन्छ, किन नसकिनु। हामीले चाहिँ यो अवधारणा ल्याइसकेका छौँ। हामीले मेरो भेटनरीको कर्मचारी साथीहरूलाई तपाईँहरूले हामी पुग्न सक्छौँ, हामी पुग्छौँ, पुग्न सक्दैनौँ, तपाईँहरूले हरेकको घर घरमा गएर डेटा लिएर आउनुहोस् र उहाँहरूको इच्छा के छ, उहाँहरूले जस्तै कुखुरा पालन गर्नुहुन्छ कि भैँसी पालन गर्नुहुन्छ कि गाई पालन गर्नुहुन्छ कि बाख्रा पालन गर्नुहुन्छ कि, त्यसमा हामी एकदम अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। र हामीले बहिर्जातका बोका अस्ति भर्खर वितरण गरिसक्यौँ सामूहिक ऊ गर्नेलाई, सामूहिक कृषि गर्नेलाई र बाख्रा पालन गर्नेलाई हामीले बहिर्जातका बोका पनि अस्ति भर्खर वितरण गरेका छौँ।
जस्तो अब विभिन्न किसिमका जनचेतनाहरू फैलाउने, जस्तो अब हरेक विकासमा महिलाले सहभागिता हुनुपर्छ भनेर र क्षमता विकासका कार्यक्रमहरू पनि गर्दा चाहिँ अलि महिलाको विकास हुन्थ्यो, आत्मनिर्भर बन्न सक्थे भन्नेतर्फ पनि गएको हो गाउँपालिका।
एकदमै एकदमै त्यो त जानु पनि पर्छ, गएका पनि छौँ। र हामीले जस्तै हिजो परापूर्वकालमा सोच हुन्थ्यो गोरु महिलाले गोरु जोत्न हुँदैन भन्ने एउटा कन्सेप्ट थियो। त्यस कारणले गर्दाखेरि अहिले हामीले हाते ट्र्याक्टर महिलाले पनि जोत्न सक्ने र त्यस्तो मिनी ट्र्याक्टरहरू वितरण गऱ्यौँ, थ्रेसर वितरण गऱ्यौँ, यावत कुराहरू हामीले सहजीकरण सहज होस् भनेर त्यो गरेका छौँ।
हजुर।
र धेरै सिपमूलक कार्यक्रमहरू पनि महिला दिदीबहिनीहरूलाई मैले सिलाइ कटाई, मुगा बुन्ने, जस्तै डल बनाउने र अन्य कुराहरू गर्न चाहिँ त्यहाँ अलिकति भौगोलिक कारण र अब त्यो ऊ नभएको कारणले गर्दाखेरि पनि मैले एकजना लेडिजै आउनुभयो, मेरो स्कर्पियो गाडी टन्न चलाएर आउनुभयो, एउटा संस्थाको गाडी चलाउनु हुँदो रहेछ। मैले उहाँलाई बधाई दिएँ, किनभने महिलालाई हेर्ने दृष्टि त महिलाले गर्न सक्दैन भन्ने थियो। पछाडि पुरुष बसेर महिलाले अगाडि गाडी हाँक्दाखेरि मलाई एकदम गर्व लाग्यो। उहाँलाई मैले सिधै गएर उहाँ मेरो रुम मेरो कोठाइमा नआउँदै तलै गएर अनि मैले बधाई दिएँ, बधाई छ म्याम, खुसी लाग्यो आज महिलाले सर गाडी स्कर्पियो गाडी यस्तो बाटोमा कच्ची बाटोमा हाँकेर ल्याउनु भयो भने जस्तै मलाई सोच चाहिँ मैले धेरै दिदीबहिनीहरूसँग सल्लाह पनि गरेँ। मैले नविदेशिनु विदेशिनी भने त हाम्रो सम्भवै छैन, हामी बेचिनी हो, हामी जानु हुँदैन विदेशमा, हामीले यहीँ गर्न सक्छौँ, तपाईँहरूलाई गर्न पर्ने सपोर्ट के छ हामी गर्छौँ।
हजुर।
र एउटा ड्राइभिङै गऱ्यो भने पनि भोलि एउटा टेम्पू नै चलाएर हिँडेर आफ्नो जीविका उपार्जन गर्दा पनि 30-35 हजार 40 हजार त कमाउनु हुँदो रहेछ। मैले त्यो पनि सोचेँ, त्यो चाहिँ अलिक सम्भव छैन हाम्रोमा। र त्यसै गरी सिलाइ कटाई, ब्युटिसियन लगायतका कुराहरू चाहिँ अघि बढिरहेका छन्।
जस्तो सम्भावना भए अनुसार चाहिँ अघि बढिरहनु भएको हुन त अब गाउँपालिकाको उपाध्यक्षको जिम्मेवारी धेरै नै फराकिलो छ, तर धेरैले बुझेको छैन।
एकदमै एकदमै
यहाँले त बुझिसक्नुभयो होला अहिलेसम्म के के छ मेरो जिम्मेवारी भनेर, कसरी निर्वाह गरिरहनु भएको छ त्यो जिम्मेवारीलाई?
एकदमै जिम्मेवारी चाहिँ हामीलाई संविधानले नै छुट्टै भिन्न उल्लेख गरेर पठाएको छ।
हजुर।
कतिपय अहिले सोच कस्तो छ भने अध्यक्ष नहुँदा मात्र उपाध्यक्षले काम गर्ने हो है भन्ने कन्सेप्ट त छँदै नै छ। त्यो उपाध्यक्ष अध्यक्ष नहुँदा मात्रै उपाध्यक्षले त गर्ने त हो नि भन्ने त्यो सोच त छँदैछ।
अध्यक्ष पछिको उपाध्यक्ष हो भन्ने। हजुर।
संविधानले नै उल्लेख गरेर पठाएको छ। हामीले संवैधानिक अधिकारै दिएर 6वटा 7वटाको त हामी संयोजकै छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि हेर्ने हेराइ चाहिँ फरक छ, जिम्मेवारी चाहिँ धेरै संविधानले जिम्मेवारी धेरै दिएको छ,
जो जिम्मेवारी संविधानले दिएको छ त्यो जिम्मेवारीलाई निर्वाह चाहिँ गरिरहनु भएको छ। जस्तो अब त सुरु सुरुमा त धेरै कुराहरू जस्तो अब न्यायिक समितिमा न्याय सम्पादन गर्ने थाहा नहुने, अनुगमन गरिसकेपछि पनि अनुगमन समितिको संयोजक भइसकेपछि त्यो कुराको अनुभव नभएर अलिकति अप्ठ्यारो देखिन्थ्यो, अहिले चाहिँ छैन। के छ अहिले अवस्था?
धेरै सजिलो र सहज भएर आएको छ।
हजुर।
यहाँले उठाउनु भएको क्वेसनमा धेरै धेरै धन्यवाद पनि छ। जस्तै के हुनुपर्ने रहेछ, अफिसमा बस्दाखेरि न्यायिक क्षेत्रमा काम गर्नुपर्दा त्यहाँ न्यायाधीश भएर काम गर्नुपर्ने, अनुगमनमा जाँदाखेरि इन्जिनियर भएर इन्जिनियरको पाठमा काम गर्नुपर्ने।
हजुर। हजुर।
अब त्यो सबै कुरा त अब पढेर आएको त थिएन नि कतिपय अब हामी उपमेयरहरू।
हजुर।
र अहिले त धेरै सहज सजिलो बुझिने स्पष्ट इन्जिनियरको काम सबै गर्दै भने नि अब त आइसक्यो।
हजुर।
न्यायिक जस्तै न्यायिक कुन कुन धारा उपधारा दफामा अलिकति अन्यल भयो भने मात्रै, न त धेरै चाहिँ सहज र सजिलो भएको छ। पहिला चाहिँ अलिक गाह्रो थियो, अहिले त धेरै सजिलो भएको छ।
जस्तो अब न्यायिक समितिको कुरा गर्दा यो गाउँपालिकामा चाहिँ कस्ता किसिमका मुद्दाहरू आउँछन्, कतिको आउँछन् र कसरी चाहिँ सम्पादन गरिरहनु भएको छ त्यो न्यायलाई, कसरी न्याय दिनुभएको छ शिवपुरी गाउँवासीलाई?
आउनु त अहिले त कस्तो कन्सेप्ट भयो भने हिँड्दा हिँड्दै घाँस काट्न आउने दिदीले पनि एउटा निवेदन छोडेर दिउँ अब अनि जाउँ भनेर जस्तो त्यो सोच चाहिँ भइसक्यो। जुनसुकै कुरा पनि न्यायिक समिति छ उसैले हेर्ने भन्ने त्यो सोच चाहिँ परेको छ।
हजुर।
तर कुन हेर्ने, कतिसम्म अधिकार क्षेत्र छ उसको भन्ने त त्यहाँ छुट्टै नै छँदैछ।
हजुर।
संविधानले नै उल्लेख गरेको छ, स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ, न्यायिक समितिको छुट्टै अधिकार क्षेत्र छ। र कार्य सम्पादन गर्नको लागि चाहिँ जस्तै हाम्रो कानुनी सल्लाहकार, हाम्रो कानुनी कर्मचारी पठाउनु पर्ने थियो, राज्यले नपठाएको अवस्थामा अलि हामीलाई कठिनाइ भएकै छ।
हजुर।
एकदम यो मेरो मात्रै नभइकन हाम्रो समग्र उपाध्यक्षज्यूहरूको र उपप्रमुखज्यूहरूको त होला र उपाध्यक्षज्यूहरूको चाहिँ एकदम गुनासो पनि छ, हामीलाई गाह्रो पनि छ र भएको पनि छ। छिटोभन्दा छिटो पठाइदिनको लागि म यही टिभी टुडे मार्फत पनि अनुरोध पनि गर्न चाहन्छु। अरू कुराहरूमा चाहिँ एकदम ध्यान दिनुभएको छ। समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल, नेपालको परिकल्पनाको साथसाथै नयाँ संरचना, नयाँ सङ्घीयताको हामीले उपहार पाएका छौँ।
समृद्ध नेपाल। हजुर।
यो उपहारलाई सँगसँगै हामीले कसरी राख्ने भन्ने कुरो त राज्य एउटा केन्द्रीय सरकारले पनि सोचिदिनु भएर हाम्रो स्थानीय तहहरूमा कानुनको कर्मचारी, अरू कर्मचारी त छँदैछ, अरू कर्मचारीको कुरा आउँछ, कानुनको कर्मचारीको त काहीँ फिट्टो जिरो पनि कुरा आउँदैन के।
हजुर। हजुर।
हामी सबल भयौँ भने त स्थानीय तह सक्षम भए त के प्रदेश रहन्छ, केन्द्र रहन्छ, नत्र कसरी रहन्छ भन्ने कुरो चाहिँ उहाँहरूले नि सोचिदिनु भए हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर।
र कस्तो कस्ता मुद्दा आउँछन् भन्ने सवालमा चाहिँ धेरै जस्तो सात सिमानाको कुरा आउँछन् मेरोमा चाहिँ।
हजुर।
सात सिमानाको कुरो एउटाको किता नम्बर अर्कोमा परिरहेछ, अर्कोको किता नम्बर अर्कोमा परिरहेछ, अनि यस्तो यस्तो विवाद त्यही अंशबण्डहरूको धेरै जस्तो आउँछ, अलिअलि कुटपिटको आउँछ।
हजुर। हजुर। जस्तो अब न्याय चाहिँ शिवपुरीवासीलाई यहाँले पारदर्शी रूपमा दिइरहनु भएको छ।
एकदम दिनै पर्छ नि, त्यो त पारदर्शी हुनैपर्छ।
हजुर।
न्याय दिने जस्तो कुरा त एकदम पारदर्शी हुनैपर्छ।
यो सँगै जस्तो अब फेरि हामी अनुगमनको पाटोलाई जोड्छौँ। विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न कामहरू गरेका हुन्छन्, विभिन्न योजनाहरू अघि सारेर काम गरेका हुन्छन्। जस्तो अब यो गाउँपालिकामा चाहिँ के छ, सङ्घ संस्थाहरू कतिको छन्, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू कतिको छन्, कतिको काम गरिरहेका छन्, कतिको समन्वय भइरहेको छ र अनुगमन कसरी भइरहेको छ?
मैले अब यो भन्नुपर्दा त धेरै समय लाग्छ, मैले सर्टकटमा भन्न चाहेँ।
हजुर।
गैर सरकारी सङ्घ संस्थाहरू उही पुरानो सोचमा हुनुहुन्छ र गैर हेर्ने जिम्मेवारी कसको छ भन्ने कुरो त उहाँहरूलाई पक्कै पनि स्थानीय सरकार सञ्चालन ऐन नपढी, त्यो संविधान नपढी, उहाँले समाज कल्याणमा आबद्ध नभई त पक्कै पनि गाउँपालिकामा जानु हुँदैन, जानुभएको छैन जस्तो मलाई लागेको छ।
हजुर।
उहाँहरूले के गर्नुहुन्छ, मेरो रुमबाट भित्र जानुपर्छ भने म एउटा गैससको संयोजक पनि हुँ, त्यसको समन्वयन गर्ने एउटा पाठ त जिम्मेवारी मलाई दिएको छ संविधानले भनेपछि मलाई नै नहेरिकन भित्र सरासर जानुहुन्छ कतिपय।
हजुर। हजुर।
अनि उहाँ को भनेर सोद्धाखेरि ए संस्थाको मान्छेहरू भनेर धेरै देख्छु मैले।
हजुर।
र यो गैर सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ म यही टिभी टुडे मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जति पनि मेरो शिवपुरीमा काम गरिरहनु भएको छ, एउटा सिडिसी संस्थाले हाम्रो साझेदारीमा एक घर एक धारा भन्ने अभियान ल्याएको छ। खानेपानी 12,000 घरधुरीलाई खानेपानी पुर्याउनुपर्छ भनेर उहाँहरूले ल्याउनु भएको छ, एकदम सराहनीय छ। अरू सङ्घ संस्था चाहिँ मसँग कुनै पनि समन्वयन र मैले अहिलेसम्म स्वीकृति दिएको छैन उहाँहरूलाई। मैले त दिनु पऱ्यो नि, यो यति अवधिको लागि, यति महिनाको लागि, यति वर्षको लागि भनेर मैले जुन उहाँहरूलाई स्वीकृति दिन पर्थ्यो, कुनै पनि सङ्घ संस्था मेरो मसँग समन्वयन गर्न नै आउनुभएको छैन र मैले दिएको पनि छैन।
हजुर। जस्तो
उहाँहरूले आफ्नो मनोमानी ढङ्गले अथवा के गर्नुभएको छ अफिसियली कुरा मलाई थाहा छैन। केही कुरा अब अध्यक्ष दाईसँगै उहाँहरूले सोध्नु भयो त संस्थालाई थाहा होला, दाईलाई नै, अध्यक्षज्यूलाई नै थाहा होला अथवा अफिसलाई थाहा होला। मसँग चाहिँ उहाँहरू प्रत्यक्ष आएर मैले उहाँहरूलाई स्वीकृति दिएको संस्था चाहिँ शिवपुरीमा हुनुहुन्न, उहाँहरूले पुरानै रवैयामा काम गरिरहनु भएको छ।
जस्तो अब हुन त विकास निर्माणमा यी सङ्घ संस्थाहरू जस्तो अब गाउँवासीको आवश्यकता पूर्ति गर्नका लागि सङ्घ संस्थाहरूको भूमिका पनि महत्त्वपूर्ण नै रहन्छ, तर कसरी काम गरिरहेका छन्, के काम गरिरहेका छन् भन्ने कुरा चाहिँ हेर्नको लागि जस्तो अब यहाँ संयोजक हुनुहुन्छ, यहाँको जिम्मेवारी पनि यहाँले पनि निर्वाह गरिरहनु भएको होला।
आवश्यक त अति नै आवश्यक, एक आपसमा एक अर्कामा सरसल्लाह सहयोग सहकार्य भएन भने हामी मात्रै अघि बढ्छौँ, शिवपुरीलाई अब्बल बनाउँछौँ भनेर त्यो सम्भव चाहिँ हुँदैन।
हजुर।
तर मैले के मानेमा भन्न चाहेँ भने हो, उहाँहरूसँग हामीलाई welcome छ, शिवपुरीमा जुनसुकै संस्था आउनुहुन्छ भने हामीले स्वागत गर्न चाहन्छौँ।
हजुर।
तर उहाँहरूले बुझ्नु पर्यो कि हामीले के के कुन कुन क्राइटेरियामा जान्छौँ, कुन कुन काम गर्छौँ, कोसँग समन्वयन गर्नुपर्छ, कार्यक्रम बनाएर जानुहुन्छ, यसमा सही गर भने भएर त कसैले नि गर्दैन होला नि जस्तो मलाई लागेको छ।
हजुर।
कुनै कुनै कुरामा त मैले त्यस्तो पनि देखेको छु। कतिपय अहिले हेर्छु गैससहरू कतिवटा रहेछन् त मेरो शिवपुरीमा भनेर हेर्दाखेरि त्यो उहाँहरू कार्यक्रम बनाउने, कार्यक्रमलाई कार्यक्रम मात्रै सीमित गरेर कार्यक्रम त त्यहाँको आवश्यकता के छ, त्यहाँको परिपूर्ति के गर्न सक्छ भनेर संस्था हामीले चलाउने हो नि, संस्थाले हामीलाई स्थानीय सरकारलाई चलाउने होइन नि।
पक्कै पनि समन्वय सबैभन्दा ठुलो कुरा मानिन्छ। जस्तो अब समन्वयले नै विकासलाई एक बाटोतर्फ डोर्याउँछ। जस्तो अब थोरै हामी योजना छनौटको कुरा पनि गरौँ। जस्तो अब महिला लक्षित र अब जस्तो लक्षित वर्गका निम्ति चाहिँ कसरी योजना छनौट गर्नुभएको छ, अलिकति छोटकरीमा जानकारी दिनुहोला।
लक्षित वर्गको लागि छनौट भनेर पहिला चाहिँ यो राज्यको अवधारणा 10% महिलालाई छुट्याउने, दलितलाई छुट्याउने, त्यो वर्ग वर्गलाई छुट्याउने हुने रहेछ। र अहिले चाहिँ 10% मात्रै किन, 10% लाग्ने ठाउँमा 50% पनि लाग्न सक्छ।
हजुर।
त्यो पैसा त्यो चाहिँ हटाइदिउँ भनेर त्यो राज्यले नै नीति ल्याएको रहेछ।
हजुर।
र त्यसै गरी वडा वडामा जस्तै यो विनियोजन बजेट भेलामा चाहिँ वडा अध्यक्षज्यू अथवा त्यहाँ निर्वाचित सदस्य साथीहरूले पनि रकम छुट्याउनु भएको छ। र मेरो पालिकामा पनि समग्र 8वटै वडालाई हेर्न पर्ने भएको कारणले गर्दाखेरि रकमहरू उहाँहरूलाई आवश्यक पर्ने रकमहरू हामीले छुट्टै छुट्याउँछौँ, नपुगे पनि यताबाट दायाँ बायाँ तानतुन गरेर नि काम गर्न मिल्ने गरी हामीले राखेका हुन्छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो अब झन्डै 2 वर्ष हुन लागेको छ यहाँ जनप्रतिनिधि भएर शिवपुरीको विकासका निम्ति भनौँ न, यहाँ विकासका निम्ति त आउनुभएको होला, विकासका निम्ति यहाँ आउनुभएको झन्डै 2 वर्ष भइसकेको छ। केही सिक्नुभयो, केही गर्नुभयो र अबको यो 3 वर्षमा कसरी एउटा शिवपुरी गाउँपालिकालाई समृद्ध बनाउने, मैले चाहिँ यो दिन सक्छु र यहाँका जनताले म यहाँ उपाध्यक्ष भएको अनुभूति गर्न सक्छन् भन्ने योजना बनाउनु भएको छ छोटकरीमा?
यो अब मेरो पाठ, मेरो क्षेत्र कार्यक्षेत्र नै अलि अप्ठ्यारो अप्ठ्यारो छ। न्यायिक क्षेत्रमा समान रूपले हेर्ने त मैले पक्कै नै पर्छ, हेर्छु पनि, त्यो मेरो दायित्व पनि हो, कर्तव्य पनि हो, विभेद गर्ने त कुनै सवालै छैन।
हजुर।
र त्यसै गरी योजना अनुगमन, योजनाकै कार्यहरू गर्दा पनि एकदम निष्पक्षता, कुनै मेरा शिवपुरीका कोही दाई रिसाउनु होला, समितिका साथीहरू रिसाउनु होला भनेर म उहाँहरूसँग विनम्र अनुरोध गर्दै तपाईँहरूले हामीले केही त गर्नुपर्छ है, पहिलेको रवैयामा काम नगर्नुहोस् है, बजेट अनुसारको काम त गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूलाई रिक्वेस्ट पनि गरेको छु।
हजुर।
त्यसै गरी अघि बढ्छु। र कृषि क्षेत्रमा चाहिँ एक घर एक टनेल र एक घर एक टनेल अवधारणा लिएर आएर कृषिलाई अगाडि बढाउने सोचमा छु। महिला दिदीबहिनीहरूलाई आफूले उहाँहरूले घरमै बसी बसी पनि आफ्नो जीविका उपार्जन, आत्मनिर्भर गर्ने सिपहरू सिकाउने लक्ष्यमा छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिभी टुडेले मलाई अवसर दिनुभयो, धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्थानीय विकासमा आज हामीले नुवाकोटको शिवपुरी गाउँपालिकाले समृद्ध गाउँपालिका निर्माणका निम्ति के कस्ता योजना अघि सारेर काम गरिरहेको छ यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।